फटा चाहिँ मलाई को लाग्छ भने हाम्रो मेरो रुममेट हुनुहुन्छ होइन, मैले जहाँ नजिकबाट चिनेको चाहिँ अब अमित बराल दाई चाहिँ होइन, हेर्दा एकदम इनोसेन्ट टाइपको, अनि हेर्दा मात्र नभइकन स्टेजमा पनि के एकदम इनोसेन्ट हुनुहुन्थ्यो दाई, हुनुहुन्थ्यो।
देख्दाखेरि एकदम इनोसेन्ट टाइपको होइन?
त्यस्तो लाग्थ्यो कि हामीलाई। अब काठमाडौँ थिएटरको लागि आउँदा त एकदम कस्तो सोझो मान्छे है जस्तो हुन्थ्यो। अब त्यहाँ हामी रुममेट भएपछि एकदम एकदम चकचक स्वभावको होइन, भाइ भनेपछि मलाई काम अराइरहने दाई एकदम हुन्छ नि, त्यस्तै हुनुहुन्थ्यो दाई। एकदम मिस गरेको छु अस्मिता दिदीलाई।
अस्मिता होइन, अर्को तपाईँको ठुलो दिदी कि याद गर्नु इन्दिरा जोशीजी।
ए हाम्रो इन्दिरा म्याम, एकदम मिस गरिरहेको छु म्यामलाई पनि। तिमीले हेर्दा कसैलाई गाह्रो हुन्छ यो मनलाई, तिमीले सोद्धा कसैलाई ठेस पुग्छ यो सोचलाई, तिमीले।
दर्शकवृन्द नमस्कार, एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्टको अर्को एउटा प्रस्तुति लिएर तपाईँहरू माझमा प्रसन्न आज पनि आइसकेको छु र आज मसँग एकदमै तपाईँहरूले नेपाल आइडलमा अत्यधिक माया दिनुभएको, उहाँको नेपाल आइडलबाट यात्रा स्टार्ट भएको छ, अन्त्य भएको छैन है। हामीसँग तपाईँहरूले एकदमै मन पराउनु भएको, एकदमै मन्त्रमुग्ध पार्ने स्वर आवाजको धनी, नेपाल आइडलको टप 8सम्म पुग्न सफल व्यक्ति हुनुहुन्छ, एकदमै क्युट पनि हुनुहुन्छ, ह्यान्डसम भन्दा पनि क्रिसल कंडेल हुनुहुन्छ। उहाँसँगको यो रोमाञ्चक कुराकानी तपाईँहरू माझमा साभार गर्छौँ। Welcome गर्छु म क्रिसललाई।
एमएमएस इन्टरटेनमेन्ट हेरेर बस्नुभएका सबैजना, मलाई सपोर्ट गरेर टप 8सम्म ल्याइदिनु भएका सबैजनालाई नमस्ते भन्न चाहन्छु।
अलिकति यो स्वागत गर्ने अलिक तरिका मिलेन क्या, एकछिन है, अलिकति म रोमाञ्चक बनाउने कोसिस गर्छु। गीत सुने छक्का नै परे नि, गीत सुने छक्का नै परे नि, क्रिसल भाइलाई स्वागत गरे नि, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
Thank you दाइ।
ओके, नेपाल आइडल पछाडि, नेपाल आइडल पछाडिको जोर्नी अब कसरी चल्दैछ क्रिसलको?
मलाई सानो सानो प्रोजेक्टहरूको पनि कुराहरू आइरहेछ, अनि मैले छिटै गीत पनि रेकर्डिङ गर्नेछु यस्तै। अनि अरू बाहिरको प्रोग्रामबाट पनि एकदम माया पाइरहेको छु, एकदम खुसी छु।
अहिले चाहिँ के कुराको चाहिँ एकदमै मिस भइरहेछ नेपाल आइडलको?
त्यो अब दाइ दिदीहरूसँग होइन, अहिले दाइ दिदीहरू हिजो भर्खरै नि दिदी आउट हुनुभयो, बाहिरिनु भयो। उहाँले पनि मलाई तिहारमा होइन टिका लगाइदिनु भएको थियो। उहाँ बाहिरिनु भएको खबर सुन्ने बित्तिकै ठ्याक्कै मलाई तिहारको याद आएको थियो। सो सबैजनालाई मैले मिस गरिरहेको छु होइन, इन्टायर नेपाल आइडल टिमलाई नै, त्यही नै हो।
तपाईँको प्यारी दिदीलाई चाहिँ मिस गर्नु भएको छैन? अर्को दिदी हुनुहुन्छ नि
एकदम मिस गरिरहेको छु अस्मिता दिदीलाई।
अस्मिता होइन, अर्को तपाईँको ठुलो दिदी कि याद गर्नु इन्दिरा जोशीजी।
ए हाम्रो इन्दिरा म्याम, एकदम मिस गरिरहेको छु म्यामलाई पनि, त्यही हो।
ओके, स्टार्टिङमा अब इन्टरटेनमेन्ट त हाम्रो भइ नै हाल्छ, म एउटा गेम पनि खेलाउँछु क्रिसलजीलाई। सो एउटा गीत तपाईँले त्यो रकिङ गीत गाउनु भएको थियो
तिमीले हेर्दा कसैलाई,
हो, त्यो एकदमै मलाई मन परेको थियो तपाईँको। हुन त सबै तरिकाको गीतहरू तपाईँले उत्तिकै उत्कृष्ट तरिकाले गाउनुहुन्छ होइन, कुशल ढङ्गले गाउनुहुन्छ क्रिसलजीले। ओके, त्यो गीत दर्शकहरूलाई अलिकति सुनौँ, त्यसपछि हामी फेरि कुराकानीलाई जोड्छौँ।
तिमीले हेर्दा कसैलाई गाह्रो हुन्छ यो मनलाई, तिमीले सोद्धा कसैलाई ठेस पुग्छ यो सोचलाई, तिमीले कुर्दा कसैलाई केस बन्छ यो मनलाई, डाहा होइन न त ईर्ष्या नै हो, जलन होइन न त शङ्का नै हो, तिमीले।
मैले तपाईँ क्रिसलजी आउट हुँदाखेरि आउट हुनुभएको होइन, अब चाहिँ यात्रा सुरु भएको भनिरहेको छु मैले, तपाईँले पनि त्यही भनिरहनु भएको छ। मैले पनि एउटा स्ट्याटस हालेको थिएँ कि सायद यो कुनै पनि कन्टेस्टेन्टलाई चाहिँ अब यो आउट नगर्दा हुँदैन र नेपाल सरकार भनेको थिएन। एकदमै मलाई नि एकदमै चित्त दुखिरहेको थियो कि होइन, सबैजना आउट हुनुपर्छ होइन। तपाईँलाई चाहिँ अब 8, अहिले लगभग 6जना कन्टेस्टेन्ट हुनुहुन्छ है, टप छ। अब सबभन्दा त्यो हुन्छ नि, अब सबैजना उत्तिकै राम्रो हुन्छ, फेरि मैले कसैलाई पनि नेगेटिभ भनेर यो आउट त सबैजना आउट भएर लास्टमा एकजनाले त्यो आइडल त्यो हुन्छ नि होल्ड मात्रै गर्ने हो, सबैजना उत्तिकै राम्रो हुन्छ। कसले चाहिँ त्यो उपाधि चाहिँ योपालि चाहिँ को चाहिँ फर्स्ट हुन्छ नि, को चाहिँ होला जस्तो लाग्छ?
हजुर, मलाई के लाग्छ भने उहाँहरू सबैजनाले विनर हुनुहुन्छ होइन, उहाँहरू डिजर्भिङ पनि उत्तिकै हुनुहुन्छ।
उत्तिकै।
उहाँहरू आफआफ्नो जनरामा एकदम आफ्नो उत्कृष्ट दिइरहेरै रेस्पेक्ट पर्फर्मेन्सहरू पाइरहनु भएको छ। मलाई के लाग्छ भने अब दर्शकहरूको माया पनि उत्तिकै पाइरहनु भएको छ। अब जसले पनि नेपाल आइडलको उपाधि जिते पनि उहाँहरूले चाहिँ हाम्रो दर्शकको धेरै माया कम र धेरै माया अलिकतिको डिफ्रेन्सले मात्र उहाँहरू कम र माथि हुने हो जस्तो लाग्छ मलाई। उहाँहरू आफै विनर हुनुहुन्छ, अब त्यो चाहिँ म अहिले ठ्याक्क भन्न सक्दिनँ होइन।
क्रिसलजी पनि एउटा विनर भइसक्नु भएको छ होइन,
अब अनि ठ्याक्क उहाँ नै विनर हुनुहुन्छ जस्तो त्यो चाहिँ म अलि भन्न सक्दिनँ, किनकि लकको कुरा पनि आउँछ यहाँ, त्यही नै हो।
अलिकति माया प्रेम अलिकति नपुगेको हो क्रिसललाई दर्शक श्रोताहरूको भोटिङमा?
माया प्रेम एकदम एकदम गर्नुभएको छ उहाँले, उहाँ सबैजनाले होइन। त्यसरी माया प्रेमै नभए भए त म टप 8सम्म त आउँदिनँ थिएँ होला। एकदम एकदम अपार माया पाएको छु मैले। अनि त्यो पछि माया पाउँदा पाउँदा पनि अलिकति कम, अनि मेरो पर्फर्मेन्सले पनि केही मलाई साथ नदिएको हो कि, त्यो कारणले चाहिँ बाहिरिनु परेको हो जस्तो लाग्छ मलाई।
अवश्य धेरै कुरा सिकिसक्नु भएको छ नेपाल आइडलको त्यो मञ्चबाट क्रिसलजी, धेरैले लाखौँ करोडौँ नेपाली जनताहरूले चिनिसक्नु भएको छ र उत्तिकै माया साथ सपोर्ट पाइरहनु भएको छ। र अब भोलिको दिनमा चाहिँ अब त्यो थाहा भइसकेको छ तपाईँलाई, मैले कसरी अगाडि बढ्नु पर्दो रहेछ, कस्तो खालको गीत चल्दो रहेछ नेपालमा भनेर, के छ प्लानिङहरू?
मैले अब प्लानिङ त अब गर्दैछु होइन, यस्तो यस्तो गर्नुपर्छ अब आगामी दिनहरूमा। अब मैले आफ्नै आफ्नै तरिकाले गीत पनि निकाल्दैछु, अनि होप यहाँलाई मनपर्छ, माया पनि गरिदिनुहुन्छ। अनि अब प्रोग्राम्सहरू यस्तो यस्तो प्रोग्राम्सहरूमा इन्भाइट गरिराख्नु भएको छ, त्यही हो।
यस अब पुरै कडक हुँदैछ, धमाकेदार हुँदैछ क्रिसलजीको नेपाल आइडल पछाडिको झन् एउटा छुट्टै उत्कृष्टता देख्न पाइनेछ, त्यो हामी आशा गर्छौँ र सफलताको कामना पनि हाम्रो साथ सपोर्ट तपाईँलाई सधैँभरि रहिरहनेछ। र आइडलकै कुरा गर्नु पर्दाखेरि तपाईँले त्यहाँबाट त्यो भनेका कुराहरूले पनि एकदमै दर्शकको मन छोएको थियो क्या। तपाईँ त्यहाँ हुन्छ नि त्यो स्टेजमा चाहिँ अब एकदमै ह्याप्पी हुनुहुन्थ्यो, भित्र गएर रुनुभयो कि रुनु भएन, आज अलिकति भनिदिनुहोस् न।
म त्यहाँनिर कस्तो मलाई के लाग्यो भने अब बाहिरिनु त सबैजना रुल्स हो आइडलको होइन। मलाई के लाग्यो भने म नरोको कारण चाहिँ त्यहाँ दुःखी हुनुभन्दा नि कारण खुसी हुनुको चाहिँ मैले कारण धेरै देखेर चाहिँ म नरोको हो त्यहाँ। किनकि म नेपाल आइडलको त्यत्रो हजार सब मान्छेको सपना हुन्छ कि नेपाल आइडलको स्टेजमा त्यसरी पर्फर्म गर्ने, म त टप 8सम्म टप 8बाट बाहिरिएको छु। त्यो चाहिँ त्यो मेरो एकदम ठुलो लाइफको एकदम ठुलो एचिभमेन्ट हो जस्तो लाग्छ मलाई। सो नरोको कारण चाहिँ त्यो हो। अनि म बाहिर गएर नि होइन एकदम माहौल एकदम नर्मलै थियो, पहिला जस्तो थियो, त्यति बेला पनि त्यस्तै थियो। एकदम दाइ दिदीहरूले एकदम माया गरिराख्नु भएको थियो, सम्झाइराख्नु भएको थियो, त्यही हो।
ओके, बाबा मम्मीले चाहिँ के भन्नुभयो आउट भइसकेपछि त्यहाँबाट त्यहाँको नेपाल आइडलको त्यो मञ्चमा अब प्रस्तुति देख्न पाइँदैन तपाईँको, अब अर्को नेपाल आइडलमा फेरि नेपाल आइडल 3मा चाहिँ तपाईँले आज गेस्टको रूपमा बोलाएर गीत सुन्न पाइएला, अब त्यो प्रस्तुति एकदमै अविस्मरणीय थियो, के भन्नुभयो बाबा मम्मीले चाहिँ त्यसपछि?
बाबा मम्मीले, बाबुलाई म आफैले कल गरेको थिएँ मम्मीलाई। अनि मम्मीले अब यस्तै हो होइन, यो नै हाम्रो इन्डिङ होइन, तिम्रो बल्ल खुड्किला, तिमीले बल्ल पाइला चाल्दैछौ, अब आगामी दिनहरूमा एकदम राम्रो गर्दै जानुपर्छ, यस्तै यस्तै कुराहरूले सम्झाइराख्नु भएको थियो। अनि बाबाले नि यस्तै यस्तै कुराहरू होइन अब छुट्टै गीतहरू निकाल्ने, अनि अलि ठुलो मान्छेहरूसँग होइन सहकार्य गर्दै राम्रो राम्रो कुराहरू गर्दै गएपछि अवश्य पनि एक दिन तिमी सफल हुन्छौ, यस्तो यस्तो कुराहरूले सम्झाइराख्नु भएको थियो।
नेपाल आइडलको त्यो मञ्चमा है सबभन्दा हुन्छ नि त्यहाँ अब सबैजना त्यत्तिकै राम्रो हुनुहुन्छ, अलिकति बानी व्यवहारमा चाहिँ कसैको राम्रो कसैको नराम्रो, कसैले त इरिटेट गर्ने टाइपको हुन्छ। नेपाल आइडलको त्यो 6जना अहिले तपाईँ हुँदाखेरि 8जना हुनुहुन्थ्यो होइन, कन्टेस्टेन्ट मध्येमा चाहिँ सबभन्दा फटा चाहिँ हुन्छ नि, फटा त्यो जिस्केको जिस्केको नि को लाग्छ तपाईँलाई?
फटा चाहिँ मलाई को लाग्छ भने हाम्रो मेरो रुममेट हुनुहुन्छ होइन, मैले जहाँ नजिकबाट चिनेको चाहिँ अब अमित बराल दाई चाहिँ होइन, हेर्दा एकदम इनोसेन्ट टाइपको, अनि हेर्दा मात्र नभइकन स्टेजमा पनि के एकदम इनोसेन्ट हुनुहुन्थ्यो दाई, हुनुहुन्थ्यो।
देख्दाखेरि एकदम इनोसेन्ट टाइपको होइन,
त्यस्तो लाग्थ्यो कि हामीलाई अब काठमाडौँ थिएटरको लागि आउँदा त एकदम कस्तो सोझो मान्छे है जस्तो हुन्थ्यो। अब त्यहाँ हामी रुममेट भएपछि एकदम एकदम चकचक स्वभावको होइन, भाइ भनेपछि मलाई काम अराइरहने दाई एकदम हुन्छ नि, त्यस्तै हुनुहुन्थ्यो दाई।
सोझो त भन्नै पर्दैन
सोझो त भन्ने अलि भन्नै मिल्दैन,
होइन, मतलब सोझो चाहिँ क्रिसलजीले आफूले भन्नुहुन्छ, मलाई थाहा छ, सोझो पनि धेरै सोझो हुनुहुन्छ तपाईँ होइन।
सोझो सोझो पनि छु होइन, केही हदसम्म अलिकति अलिक फटा पनि छु होला होइन, त्यही हो।
ओके, अब यसो गरौँ, एउटा गीत सुनौँ, फेरि पनि लोकगीतै सुनौँ। त्यो एपिसोड एकदमै रोमाञ्चक भएको थियो, त्यही एपिसोडदेखि तपाईँको यात्रा हुनु भए पनि त्यसलाई चाहिँ तपाईँले एकदमै रोमाञ्चकारी बनाउनु भएको थियो, अलिकति त्यही सुनौँ गीत। अब घुम्ती लेट भयो
घुम्ती नै लेट भयो। त्यही मैले आफैले बनाएको
आफैले
आइडलमा गीत गाउन आएको छु, आइडलमा गीत गाउन आएको छु।
ओके, फेरि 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 गर्नु
अर्कै गाउँछु म धादिङ।
ल, अर्कै गाउँ चलिरहेको छ सरकार।
धादिङ जिल्ला बैरेनी आएको, धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्तिनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्तिनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
कतिको भेट्नुभयो त यो सानो मायाहरू? अहिले त धेरै हुन्छ नि, फलोअपमा धेरै हुनुहुन्छ होला, बाटोमा कतिको भेट्नु भएको छ आजकल?
एकदम भेटिरहेको छु होइन, अब एकदम माया गरिराख्नु भएको छ। त्यही हो, एकदम साइड फेसबुकतिर होइन, सोसल साइटतिर एकदम माया देखाइराख्नु भएको छ, एकदम माया गरिराख्नु भएको छ।
MMS Entertainment.